मिनासान कोनिचिवा। ल, अब फेरि जेएफटी परीक्षाको फर्म भर्ने दिन नजिकै छ है। अब डिसेम्बर 2, यही मङ्सिर 17 गते फेरि जेएफटी तथा स्किलको फर्म खुल्न गइरहेको छ। अब जम्मा 5 दिन मात्र बाँकी रहेको छ र आज चाहिँ तपाईँहरूलाई म जेएफटी तथा स्किल परीक्षाको कुन कुन डेटहरू चाहिँ मा हामीले डेट लिन सकिन्छ त्यो सबै मैले यहाँ तपाईँहरूको सजिलो लागि बोर्डमा लेखेर राखिदिएको छु। तपाईँहरूले यसलाई स्क्रिनसट गरेर पनि राख्न सक्नुहुन्छ। यसपालि चाहिँ अघिल्लो पटकदेखि चाहिँ काठमाडौँको चाहिँ इक्जाम सेन्टर दुईवटा ठाउँमा पारेको छ। पहिला हाम्रो यो डिल्ली बजार युनिभर्सल सेन्टरमा त पहिल्यैदेखि हुन्थ्यो होइन। यसपालि चाहिँ बानेश्वर अल्फाबेटमा पनि छ। तपाईँहरूले यहाँ दिल्ली बजारमा डेट पाउनु भएन भने बानेश्वरमा पनि डेट लिन सक्नुहुन्छ। त्यसै गरी पोखराको पनि छ है। पोखरामा लिने साथीहरूले पोखराबाट पनि डेट लिन सक्नुहुन्छ। र अर्को कुरा चाहिँ यसपालि चाहिँ जेएफटी फर्म खुल्ने समय परिवर्तन भएको छ है। पहिला चाहिँ दिनको 2:45 बजेबाट जेएफटी फर्म सुचारू हुन्थ्यो भने यसपालि चाहिँ 12:45देखि चाहिँ फर्म खुल्छ। त्यसैले तपाईँहरू सबैजना 12:45भन्दा अगाडि नै रेडी भएर फर्म भर्नको लागि तयार हुनुहोला। र यसपालि फर्म भर्नको लागि पनि अलिकति फर्मेट चेन्ज भएको छ। अहिले चाहिँ पहिला चाहिँ यो साइट नखुल्ने, एकदमै बिजी भएर सर्भर डाउन हुन्थ्यो र अहिले चाहिँ त्यस्तो हुँदैन। अहिले चाहिँ यो भर्चुअल वेटिङ रुमको अप्सन चाहिँ त्यहाँ देखाएको छ र तपाईँको चाहिँ भर्चुअल वेटिङ रुममा तपाईँलाई समय दिएको हुन्छ। त्यो समयसम्म तपाईँले कुर्नुभयो भने तपाईँले फर्म सजिलोसँग फिलअप गर्न सक्नुहुन्छ। ल, अब कुन कुन डेटमा चाहिँ हामीले फर्म भर्न सकिन्छ एकचोटि यहाँ हेरौँ है त। अब यो माथिको चाहिँ जेएफटी परीक्षाको फर्म हो। यसमा चाहिँ हाम्रो डिसेम्बर 2मा चाहिँ फर्म खुल्नेछ र डिसेम्बर 5देखि चाहिँ डिसेम्बरको 27सम्म चाहिँ यो डिसेम्बर महिनाभरि चाहिँ हामीले यी डेटहरू चाहिँ खाली रहेका छन् है। त्यसै गरी जनवरीको 7देखि 17सम्म चाहिँ यो दिल्ली बजारको डेट है। दिल्ली बजारकोमा चाहिँ जेएफटी परीक्षाको लागि तपाईँले यो डेटहरूमा आफ्नो फर्म सब्मिट गर्न सक्नुहुन्छ। त्यसै गरी बानेश्वरमा पनि डिसेम्बर 5देखि र डिसेम्बर 27सम्म र जनवरी 7देखि जनवरी 17सम्मै सेम डेट छ है। तर बानेश्वरमा चाहिँ अलिकति कम डेट छ। तपाईँहरूले यहाँ आफूलाई कहाँ पाएको पर्छ त्यसरी यहाँ डेट लिन सक्नुहुन्छ। त्यसै गरी काठमाडौँ बाहिर पोखराबाट भर्नु चाहनुहुने साथीहरूले चाहिँ पोखराको डेट हेर्नुहोस्, डिसेम्बर 8देखि डिसेम्बर 22सम्म। त्यसै गरी जनवरी चाहिँ जम्मा 3टा दिन छ है, जनवरी 8, 9 र 16मा यी डेटहरूमा चाहिँ तपाईँले जेएफटी परीक्षाको डेट लिन सक्नुहुन्छ। त्यसै गरी तलको चाहिँ स्किलको भयो। स्किलको चाहिँ तपाईँको फुड, खाइगो र अन्य स्किलको पनि सेम एउटै डेट छ है। त्यसरी मैले यहाँ क्याटेगोरी छुट्याएको छैन। यो दिल्ली बजारमा तपाईँले लिन सक्ने डेट हो डिसेम्बर 5देखि डिसेम्बर 22 र जनवरी 19देखि जनवरी 31सम्म छ। र बानेश्वरमा पनि डिसेम्बर 5देखि डिसेम्बर 27, जनवरी 7देखि र 17सम्मको चाहिँ यो स्किलको डेट तपाईँले लिन सक्नुहुन्छ। र यो अन्तिममा चाहिँ पोखरामा स्किलको डेट लिन चाहनु साथीहरूको लागि चाहिँ डिसेम्बर 8देखि डिसेम्बर 22 र जनवरी 8देखि जनवरी 27सम्मको डेट रहेको छ। र अब सीमित समय भएको हुँदा सबैजनाले फर्मको तयारी गर्नुहोला र तपाईँहरूलाई चाहिँ फर्म सम्बन्धी कुनै जानकारी गाह्रो साह्रो अप्ठ्यारो अथवा तपाईँले फर्म भर्न सक्नु भएन भने चाहिँ हाम्रो इजी फर जापानलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। बायाँमा दिएको वाट्सएप नम्बरमा चाहिँ तपाईँहरूले कन्ट्याक्ट गरेर फर्म भर्नको लागि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। धमाधम आवेदनको काम भइरहेको छ, त्यसैले सबैजनाले समयमै आफ्नो सिट सुरक्षित राख्नुहोला। धन्यवाद।